श्री गणेशाय नमः। अस्ति स्वस्तरुणीकराग्रविगलात् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनाद लहरी निर्वाण निर्व्याकुलम्। स्रस्ता स्रस्तनिबद्धनी विविलसात् गोपी सहस्रावृतम् हस्तान्यस्तनतापवर्गमखिलो द्वारं किशोराकृति। मेघश्यामं पीतकौशेय वाससा श्रीवत्साङ्कं कौस्तुभो भासितानं पुण्यो गन्धं पुण्डरीकायकाक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथम्। भगवानका मङ्गल्यमय रससुधा पान गर्दै श्रावणी महोत्सव हर र हरिको पावनमय वर्षा ऋतुको आगमन, साक्षात् भगवान हरिहरको प्रकट हुने यो समय र भगवानको आशीर्वचन प्राप्त गरेर जीवहरू आनन्दम रूप गनिघनत्वम परमात्मालाई प्राप्त गर्ने यो मङ्गल्यमय समय र झुलन महोत्सव। यसै समयमा गोलोकाधिपति निवृत्त निकुञ्जेश्वर राधा कृष्णदेव प्रभु बाहिरी रूपमा प्रकट भएर झुलन महोत्सवमा झुलिराखिबक्सेको छ। भगवान परमात्माका लागि भक्तगणहरू दिव्यमय व्रजाङ्गना, व्रजसुन्दरी, गोपाङ्गनाहरू र दिव्यमय वनदेवी भगवान परमात्माको यो माङ्गल्यमय दोलोस्थली उत्सवको मङ्गल गाइरहेका छन् र हामी बारम्बार त्यस्ता भगवान परमात्माको शरण स्वीकार गरेर सर्वदा सुखमय बाटोतिर जीव जानुपर्दछ। यसैले भगवान हरको सर्वदा एक महिनाभरि नै जल चढाएर पूजा हुन्छ र हर र हरिको यो महिना अतिशय मनोहारी भएको हुनाले प्रबल व्रजमा भगवान शिव साम्ब सदाशिवदेव प्रभु भगवान परमात्माको झुलन महोत्सव, वैकुण्ठ महोत्सव श्रवण गर्नुहुन्छ र भगवान परमात्माको केली विलासको दर्शन गरेर आनन्दमा रमण गर्नुहुन्छ। यस्ता भगवान महादेवलाई हामी बारम्बार वन्दन गर्दछौँ। कैलाशपति महादेव की जय। जनहरू सारा स्थानहरूमा यस समयमा डिम डिम डमरू पुनरपि खपरू हातक मण्डलु जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। भगवान साम्ब सदाशिवदेव परमात्माको एक महिनाभरि नै जल चढाएर स्तुति गर्दछ र सबै जनहरूले बारम्बार भगवान परब्रह्म परमात्मामा चित्तवृत्ति अर्पण गरेर श्रावणी महात्म्य श्रवण गर्दछन्। भगवान महादेव प्रभुबाट सनत कुमारहरूलाई दिव्यमय प्रकाशमय एकादश रुद्रको महात्म्य बताइबक्सेको छ। एकादश रुद्र जति महिनाहरूमा गरिएका सेवाहरूभन्दा वर्षाकालमा वर्षा ऋतुमा गरिएको सेवा 1000 गुणाले ज्यादा हुन्छ भनेर आज्ञा भएको छ। अब यसै समयमा मङ्गल्यमय श्री हरिको पनि सेवा हुने गर्दछ। व्रजवनितानं वर्धयन् कामदेवं, सबै भगवान परमात्माको मङ्गल्यमय झुलन महोत्सवको दर्शन गरेर आफ्नो भाग्य वर्धन भएको अनुभूति गरिरहेका छन्। किन नहोस्, संसारमा जब अनेक प्रकारका दुःखहरूबाट जनहरू उपरत उठेर कल्पद्रुमादि श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलीभि सेव्यमानौ स्मरामि। सबैभन्दा माथि सबैभन्दा सौन्दर्यमय प्रकारद्वारा एक रस भएर केवल भगवान नारायणको नै आशीर्वचन प्राप्त गरिरहेका छन्। त्यसैले कान्ति स्थिता मृषति निन्दित शारदेन्दु, बाहिरी वस्तु मिथ्या वस्तुहरूबाट हृदय कमललाई विशुद्ध पार्नुभएका व्रजङ्गनाहरू सिद्धिश्वर हुनुहुन्छ। उहाँहरू सिद्धि प्राप्त गरेका हुनुहुन्छ र आराधना गर्नका लागि योग्य भगवती जगदम्बाका स्वरूप हुनुहुन्छ। किनभने भगवानको आराधना गर्दा गर्दै साधक पनि साध्य स्वरूपै हुन्छ। यसैले भगवान परमात्मालाई साक्षात्कार दर्शन गर्दछ। भगवान हरि साक्षात प्रकारद्वारा शक्ति र शक्तिमान स्वरूप बनिबक्सेर श्री वृन्दावनीय दिव्यमय लीला गरिराखिबक्सेको छ। निवृत्त निकुञ्जमा आज चारैतिर झुलनको स्थापना छ। वर्षानामा झुलनको उत्सव भइरहेको छ। भगवानलाई रङ्गी बिरङ्गी प्रकारद्वारा मणिमाणिक्यले युक्त भएका दिव्यमय झुलनमा प्रभु राज गरिबक्सेको छ। श्री लाडिली ज्यूका श्री आज्ञाले झुलनको आनन्द यस्तो प्रकारद्वारा खैजडी सुन्दर प्रणव गोमुख शङ्ख यस्तै गरेर मृदङ्ग पखावज बाजाहरू हार्मोनियम तबला अनेक वाद्य बाधादिहरू बजाएर वर्षानमा आज झुलन महोत्सवको मङ्गलकारी उत्सव भइरहेको छ। व्रजवासीहरू सबै आइरहेका छन्। आज आनन्दले कस्तो प्रकारद्वारा आगमन भएको छ यहाँलाई श्रवण गराउँ। भगवानको आज आगमन, भगवान एक्लै पाल्नु भएको छैन, रूप अलिकति लुकाएर साधारण मानुष जस्तो बनेर वृन्दावनीय कल्पद्रुमाद हृदयमा नवनभायमान भावले ओतप्रोत भएर सखा मण्डलका साथमा जस्तो प्रकारद्वारा भगवान होलीको आनन्द लिन वर्षाना सवारी भइबक्सिन्छ। आज ब्रजमे होली रे रसिया, होली रे रसिया बर जोडी रे रसिया, आज ब्रजमे होली रे रसिया। होली आउँदाखेरि भगवान परमात्मा आफू पनि पिचकारी बोकेर सम्पूर्ण सखा मण्डलका साथमा नन्दग्रामबाट वर्षाना पाल्नुहुन्छ। श्री वृन्दावन धामबाट जब भगवान वृन्दावनमा सवारी भयो, गोकुल नन्दग्राममा कहिले अनेक राक्षसहरू आइरहन्छन्, कंसका अनुचरहरू आइरहन्छन्, दुःख दिइरहन्छन्। कहिले यमलार्जुन उद्धार गर्नुहुन्छ भगवान्ले, कहिले पुतना उद्धार गर्नुहुन्छ, कहिले शकटासुर अघासुर बकासुरलाई अन्त्य गरिबक्सिन्छ। यस्तो प्रकारको हानि नोक्सानी हुन लागेको हुनाले भगवान परमात्मा वृन्दावनमा पाल्नु भएको छ।
यसैले वृन्दावनमा जब भगवान पाली बक्स्यो, अब यो उत्सव आएको समयमा श्री लाडलीज्यूले बोलाउनुहुन्छ। भगवानले आज्ञा भयो, सारा प्रकारका रङ्गी बिरङ्गी चिजहरू बोकेर व्यापार गर्न भगवान जानुभयो। के को व्यापार भन्दाखेरिमा आनन्दको पनि व्यापार विनिमय हुन्छ। उसलाई उसको आनन्द देखेर ऊ पनि आनन्दित हुने गर्दछ। यसैले आनन्दम परब्रह्मेति व्यजनात् आनन्दम परब्रह्मेति हो नि, आनन्दद्वारा नै परमात्मालाई प्राप्त गर्न सकिन्छ। आनन्द घन परमात्मालाई प्राप्त गरिसकेपछि जगत नै ब्रह्ममय हुन्छ, आनन्दमय हुन्छ एवं सुखमय हुने गर्दछ। अनि दुःख भन्दाखेरिमा दुःखका सम्पूर्ण विषयहरू बिस्तारै बिस्तारै सबै सकिँदै जान्छ, दुःख रहँदैन। किन भन्दाखेरिमा बडवाग्नि भगवानको अनुकम्पा, राधा कृष्ण देव प्रभुको अनुकम्पा हुनका साथमा सब आनन्द रूप हुन्छ। भगवान जब वर्षान सवारी भएपछि सबैले गाए, पद गायनहरूका साथमा, सखा मण्डलहरूका साथमा भगवान ब्रजराज कृष्ण र बलरामलाई अनेक प्रकारका भावको दिव्यमय चुरोमा पुगेका राधा सहित सखी मण्डलहरूले स्वागत गर्नुभएको छ। र भगवान कृष्ण पनि आज भावको दशामा श्री लालीजीले एउटै मात्रै चिज देखिबक्सिन्छ। जसरी हामीले अगाडि सुन्यौँ, आयो सावन अति मन भावन, आज छ वर्षा नामी छ झुलन, आयो सावन अति मन भावन। असाध्यै भित्री भावनबाट भगवान परमात्मालाई आफ्नो गराउने इच्छा भयो। भावको चुरो रङ पनि सबै प्रकारका रङहरूमध्ये श्यामल रङ नै राधा रानीले लिनुभएको छ र व्यापारीलाई अन्तपुरमा लगेर राधा रानीका साथमा एकाकार भएर राधा सहित सच्चिदानन्द ब्रजराज प्रभु एक हुनुभएको छ। यसैले गाइएको छ, राधा कृष्ण प्रणय विक्लिति लादिनी शक्ति रसमा देकत्मानौ बपभुवि पुरा देह भेदम गतौ तौ। देह बेग्लै बेग्लै प्रकारको देखिएको छ, तर होइन, प्रणय जब कार्यहरू सकिँदछन् त्यो परमात्मा एउटै बन्छ। जब कार्य गर्नुपर्ने हुन्छ परमात्मा शक्ति र शक्तिमान स्वरूप बनेर प्राकृतिक जन्य प्राणीहरूको लागि कल्याण गरिबक्सिन्छ। श्री लाडलीज्यूले त्यो आनन्दको बहारमा भगवानलाई स्वीकार गरिबक्स्यो र जति पनि उपस्थित हुनुभएका सखीगणहरू हुनुहुन्छ, सखाजनहरू हुनुहुन्छ, सबैलाई भगवान परमात्माले श्रावण महिनामा आनन्दमा झुम्नका लागि निमन्त्रणा गरिबक्सेको छ। जब भगवानको श्रावण महिनाको आगमन हुन्छ, श्रावण श्रवण महिना, प्रभुका कथा सुन्ने महिना, परमात्माका प्रेममा झुम्ने महिना, हरि हरये नमः कृष्ण यादवाय नमः गोपाल गोविन्द राम श्री मधुसूदन, हरि हरये नमः कृष्ण यादवाय नमः गोपाल गोविन्द राम श्री मधुसूदन। भगवानले आज्ञा भयो, मधुसूदन भगवान नारायण वासुदेव सर्वम प्रभु, सम्पूर्ण प्राणीहरूका परम कल्याण विषय हुनुहुन्छ। भगवानले सबैलाई आमन्त्रण गर्नुभयो। लाडली ज्यू सहित निवृत्त निकुञ्जमा भगवान श्री कृष्ण चन्द्रदेव प्रभु राज गरिबक्सिन्छ र यसै समयको आगमन हुँदै सम्पूर्ण देवहरू, सम्पूर्ण वनदेवीहरू योगी सन्त महामुनिन्द्र रसिक शिरोमणि जनहरू कल्पद्रुमादि कल्पद्रुमले युक्त भएको कदम्बका वृक्षमा अति सुन्दर मर्कत मणिहरूले युक्त भएको नीलमणि नीलकमलहरूद्वारा सुसज्जित गरिएका पुष्पादिका अनेक सुगन्धहरू छरपस्टिएको यस्तो दिव्यमय झुलनमा प्रभु राज भएर प्राणी मात्रका लागि अभय प्रदान गरिराखिबक्सेको छ। सजिलो प्रकारद्वारा ती भगवानका साथमा उपस्थित भएका जनहरूले भोगहरू ल्याएका छन्। भगवानलाई अनेक प्रकारका पुष्पगन्धादिहरू ल्याएका छन्। परमात्माले त्यो सबै ग्रहण गरेर प्रकृतिको सौन्दर्यलाई स्वागत गरिबक्सेको छ। यसैले परमात्माको विषयमा यो जगत पनि परमात्मामय नै छ, यो शरीर पनि परमात्मामय नै छ। तर यदि परमात्माको गतिमा यो शरीर जोडिएन भने यो बारम्बार दुःखदायी बन्दछ र दुःखमय जगतमा नै जन्म मृत्युको महाभवाटवीमा यो फसिरहँदछ। यसले कल्याणका लागि कार्य गर्न सक्दैन। त्यसैले आज मङ्गल्यमय समय वर्षाकालको आगमन भएको छ सज्जनहरू। र भगवान परमात्मा जति बेला वृन्दावनको निवृत्त निकुञ्जभित्र प्रवेश गर्नुभयो, त्यसै समयमा वनदेवीहरूले निराजन अर्पण गरिरहनु भएको छ। कलरव आकाश मण्डलबाट खगह चराहरू जयति जय निवासो देवकी जन्मवादो अथवा देवकी नन्दन श्री कृष्णचन्द्र देव प्रभु आज राधा सहित झुलन बिहारी परमात्मा बनेर हामी प्राणी मात्रका लागि आनन्द वर्षाइराखिबक्सेको छ। आनन्दको वर्षा जहाँ दुःखरूप वस्तुहरू समाप्त हुँदछन् र हृदय अन्तःकरणमा केवल परमात्मा नै देखिनुहुन्छ। यो आनन्दको वर्षा आएसँगै भगवान पनि बाहिरी भित्री सारा अवस्थाहरूमा झुल्नुहुन्छ। यसैले आज्ञा भएको छ, वृक्षको सुन्दर टोडका भित्र राम र श्याम छन्, कन्दरा भित्र गोपाल बसी सङ्गीत गाउँछन्, सुन सङ्गीत गाउँछन्। सबैले गाइरहेका छन्। हाम्रा लागि त्यो परमात्मा नेत्र पटलबाट ज्योति रूप बनेर बाहिर सवारी भइबक्सिन्छ। आफ्नै निम्ति, हाम्रै निम्ति, हाम्रै निम्ति बाहिरी तहमा आई खेल्छन् हामी नजानो। यो समय प्राप्त भएको छ। जताततै भगवान परमात्माका झुलन स्थापना भएका छन्। भगवानमा बाहिर जताततै प्राणी मात्रलाई आनन्द वर्षाइबक्सन शक्ति र शक्तिमान स्वरूप प्राणेश्वर भगवान सारा प्रकारका जीवहरूको कामना परिपूर्ण गरिराख्नु भएको छ। हाम्रै लागि, उसका लागि कुनै चाहिएको छैन सज्जनहरू। अघिल्लो पङ्क्तिमा यहाँले सुन्नुभयो, वृक्ष भनेको हाम्रो शरीर हो। वृक्षको सुन्दर टोडकाभित्र, टोडका भन्ने अर्थले यी हाम्रा आँखाको ज्योतिलाई सम्झाउँदछ। सुन्दर शरीरभित्र बसेर त्यहाँबाट च्याइरहेको हुन्छ सारा प्राणीहरूलाई। जगतमा के कस्तो वस्तु देखिएको छ, बाहिर आनन्द कति छ होला। कन्दराभित्र गोपाल बसी सङ्गीत गाउँछन्। यो प्रकट लीलामा भगवानले ब्रजधरामा दिव्यमय बंसीनाद गरिबक्सेको छ। कन्दराभित्र बस्नुहुन्छ भगवान।
कन्दरा भनेको शरीरका अन्तरङ्ग अवस्थामा आत्मैव आत्मनो बन्धु र आत्मैव रिपुरात्मनः। अनि त्यो कन्दरामा बसेर उसले आवाज दिइरहेको हुन्छ, ब्रह्मनाद गरिरहेको हुन्छ, फुवा फुवा गरेर शरीरलाई चाहिँ दिव्यमय वंशी नाद सप्त सुरमा बताइरहेको हुन्छ। यसैले हामी सर्वदा योगी महामुनिजनहरूले कुम्भक रेचक गरेर त्यो परमात्मालाई अश्विनी कुमारहरूलाई लिने र फाल्ने गर्दछन् अनि शरीर स्वस्थ हुन्छ। भगवान परमात्मा हाम्रा लागि नै बाहिरी तहमा पाल्नु भएको छ। वर्षाको सँगै यी जनहरूले आनन्दमा रमण गरेका छन्। हृदयमा बसेर बंसी बजाएर कति सुनाउने कोसिस गर्नु हो, तर धेरै जनहरूले त सुन्न सकेन। भगवानले आज्ञा हुन्छ ब्रजवासी हुनका लागि, यो शरीरलाई परमात्माको बनाउनका लागि, जन्म मृत्युबाट महाभवाटवीबाट मोक्ष गर्नका लागि यो भगवानको चिन्मय लीला हाम्रै लागि हो भनेर कति जनहरूलाई ज्ञान हुँदैन, कति जीवहरूले ज्ञान गर्न सक्दैनन्। तर ब्रह्मवादी जनहरू, योगी महामुनिन्द्र जनहरू भने यथेष्ट ज्ञान प्राप्त गरेर भक्तगणहरू सर्वदा नीलमणिको समान ब्रह्मलाई अनेक प्रकारका अर्हणहरू भेट गरेर यजन गर्दछन्। कोही नाचिरहेका छन्, नृत्यादिहरू गरिरहेका छन्, स्तुति वन्दन गरिरहेका छन्। यसैले भगवान कसरी झुल्नु भएको छ? बरसनाको सरर झुलन, सरर झुलन, प्रिया प्रीतमको सुख कर मिलन, आयो सावन अति मन भावन। मन अति भावन भइरहेको छ र यस्तो अवस्थामा भगवान परमात्मा सारा जीव मात्रलाई आनन्द प्रदान गरिरहनु भएको छ। आनन्द त सारा दुःखहरूबाट रहित भएर एक रस बनेर ब्रह्म विषयम ब्रह्म विलयम त्रिगुणा अद्वितीयम कैवल्यधाम सुगतम सततम सुपूज्यम योगेश्वराश्रम गुरुम सततम नमामि। साक्षात योगेश्वर सच्चिदानन्द आनन्द घन प्रभु आज राधा सहित जुगल सरकार प्रभु वर्षानमा झुलनमा झुलिरहनु भएको छ, जसको हृदयमा सम्पूर्ण प्रकारका काम्य भावनाहरू रहित भएका छन्। काम्य भावना भनेको अनेक प्रकारका जगतजालहरूका विषयबाट रहित भएर आनन्दमा रमण गरिरहेका छन्। अनि जगतको सोच नगर्नु त भन्ने हाम्रो विषय आउन सक्छ। भगवानले आज्ञा हुन्छ किन नगर्नु? मुख में हो राम नाम प्रभु सेवा हाथ में, तू अकेला नहीं प्यारे राम तेरे साथ में। गाइएको छ। भगवान परमात्मा त्यो झुलनको मणिमय चारैतिर घुम्नेवाला मणिले युक्त भएको श्रृङ्गार गरेर पुष्पगुच्छाहरूका लहर पंक्तिहरूले सुशोभित भएको र चारवटै कदम्ब वृक्षहरूका ती कल्पद्रुमहरूले बनेको अतिशय सुन्दर मनोहारी चारैतिर मिलेको त्यो डबली र त्यहाँ राखिएका दिव्यमय कुदिएका राधा कृष्ण देव प्रभुका चित्र विचित्रका वेदीहरू देखेर सब आनन्दित भइरहेका छन्। त्यस्तो अवस्थामा भगवान राधा सहित जुगल सरकार प्रभु झट्का मारेर भन्नुहुन्छ यस समयमा सरर झुलन, बिस्तारो होइन। आज भगवानलाई अलिकति सबै जनहरूका लागि आनन्द वर्षाउँदा वर्षाउँदै भगवान पनि भावको दशामा पुग्नु भएको छ। वर्षानाको झुलाको उत्सव भइरहेको छ र जति बेर जनहरूले बाहिरी प्रकारको दुःख विस्मृति गर्दछन्, आनन्दमा रमण गर्दछन् अनि त्यो परमात्मासँग मिलन हुन्छ। शक्ति स्वरूपिणी जगतजननी आराधिका शक्तिसँग मिलन हुन्छ र यही जन्म नै जगतमा रहँदै सुखमय, आनन्दमय र कल्याणमय भइहाल्दछ भनेर आज्ञा भएको छ। यसरी बारम्बार गाउँदछन्, जाऊ जाऊ बेर नलाऊ, जाऊ ब्रजमै फेरि नआऊ, आयो सावन अति मन भावन। त्यसैले सावन महिनाको आगमन भयो भन्ने बित्तिकै यो श्रावणको आगमन, मङ्गलकारी भगवान परमात्माको आगमन, सुख र समृद्धमय वस्तुहरूको आगमन, सुखकर सबैलाई सुख हुने हावा पनि सुखमय भएर आइरहेको छ। किन नहोस्? किनभने सम्पूर्ण जगतका सृष्टिकर्ता लक्ष्मीपति नारायण आज राधा कृष्ण देव बनी बक्सेर ब्रजलीला गरेर सबैका हृदय कमलमा आनन्द रूप भएर झुलिरहनु भएको छ। पञ्चमहाभूतको शरीरमा राज भएर आनन्दको छटा प्रदान गरिरहनु भएको छ। राधा सही जुगल सरकार प्रभुलाई आज झुलेको देखेर सबै देवअङ्गनाहरूले गाए, भगवान हामी सर्वदा हजुरको यो दिव्यमय प्राकश्यमय निजी निवासमा बस्न पाऊँ, हामी लता बन्न पाऊँ, हामी गुल्म बन्न पाऊँ, हामी कुनै पनि ब्रजरज बन्न पाऊँ, तर हामी अन्तको बन्नु नपरोस् भनेर देवहरूले स्तुति गर्नुभएको छ। दिव्य जनहरूले स्तुति गरे भगवानको, परमात्मन हामी यो अविनाशी अप्रमेय आनन्द स्वरूप यो अमृतको सर्वदा आस्वादन गरेर दुःख रूपलाई विस्मृति गर्न सकौँ। भगवानको स्तुति गरिरहेका छन्। र अब गाउँदछन्, हामी धेरै समय सबै थोक मिलाउन, जगतलाई मिलाउनका लागि बस्ने होइन। समय आगमन भइसक्यो, मङ्गल्यमय समयको जति बेर आगमन भयो त्यस समयमा सो कार्य गरिहाल्नु पर्दछ, निदाउने होइन। निदाइसकेपछि त जीव धेरै ठुलो घाटोमा प्रवेश गर्दछ। आनन्द घन भगवान परमात्मामा नै चित्तवृत्ति प्रवेश गरेर ब्रह्मानन्दको आनन्द प्राप्त गर्दछन्। यसैले हामी बारम्बार वन्दन गर्दछु, आनन्दम ब्रह्मेति व्यजनात्। आनन्द नै भगवान परमात्माको विषय हो। बाहिरी रूपलाई बिर्सेर हामी सर्वदा भगवान परमात्माको दर्शन गर्नुपर्दछ। भित्र लुकेको श्याम पनि त्यो हाम्रै निम्ति बाहिरी तहमा आई खेल्छन्, हामी न जानु जाऊ जाऊ नभुलौँ ब्रज त्यो आयो सावन अति मन भावन। त्यसैले हतार गर्नुपर्दछ र हतार गर्नुपर्दछ र भगवानको लोचन युगमल सफल गराउँ युग युगसम्म, जसको दर्शन गर्नका लागि महामुनिन्द्रजनहरू भगवानको आराधना गर्दछन्। अनेक प्रकारका वेद वेदाङ्गहरू पाठ गरेर भगवानको साक्षात्कार गर्ने प्रयत्न गर्दछन्। नित्यप्रति कर्महरू गरेर भगवान परमात्माको स्तुति गर्दछन्। ओहो, आज त्यही परमात्मालाई हामीले दर्शन गर्न पाएका छौँ। हाम्रा लोचन अथवा आँखा आज धन्य भएका छन्, हाम्रो वाणी आज धन्य भएको छ। यो मुखारविन्दले गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय। अथवा गोविन्द भगवान परमात्माको बारम्बार भजन गाउँछ। लोचन युगमल सफल भएपछि आनन्द स्वरूप भगवान परमात्माको गान गरेका छन्। जय राधे भज श्री राधे, राधे राधे श्री राधे, राधे राधे श्री राधे, राधे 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 बोलो राधे जय श्री राधे, राधे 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 बोलो राधे जय श्री राधे। भगवान परमात्माको स्तुति गाइरहेका छन्। सारा जनहरू, सखीमण्डलहरू, व्रजङ्गनाहरूले स्तुति भगवान परमात्माको गान गरे। भगवान आज कति सुन्दर हजुरहरूको दर्शन भइरहेको छ। वनदेवीहरूले सम्पूर्ण व्रज गोपीहरू जस्तो प्रकारद्वारा भगवानको छविले सारा प्रकारका दुःखबाट निवृत्त भएका छन्, ती सिद्धेश्वरीहरूले भगवानलाई निराजन उतारेका छन्। बारम्बार जब परमात्मा उच्च सिंहासनमा राज गरिबक्सिन्छ, जसरी मच्छिन्द्रनाथ भगवान विमानमा आरूढ भइबक्सेको छ, त उहाँलाई समयमा राम्रोसँगले भोजन गराउनु पर्दछ, राम्रोसँगले मच्छिन्द्रनाथको सेवाहरू गर्नुपर्दछ। र जो भगवानको विराट उत्सव भएको छ त्यो समयमा भगवानको दिव्यमय सेवा उत्सव हुन्छ र भगवानले पनि सारा जनहरूको आशीर्वचन मनोकामना परिपूर्ण गराइदिनुहुन्छ। यस्ता भगवान सच्चिदानन्द आनन्दगण श्री कृष्णचन्द्रदेव प्रभुलाई म बारम्बार वन्दन गर्दछु। स्तुति गर्दै बल्ल आज त्यो भाग्यको समय मिलेको छ। कति समय भएको थियो परमात्माको यो दिव्यमय दर्शन गरौँ भनेर अभिलाषा भएको, आज अभिलाषा फलेको छ। त्यसैले सबैजनाले यहाँ गाउनुपर्छ। के गाउने? सबैजनाले एकाकार भएर गान गर्नुपर्दछ। दुःख रूपलाई बिर्सेर आनन्द रूप भगवान परमात्माको स्तुति गर्नुपर्दछ भनेर आज्ञा भएको छ। मेघ श्यामं पीत कौशेय वाससं श्रीवत्साङ्कं कौस्तुभो भासितारम। त्यही भगवान परमात्मालाई ब्रजभामाहरूले, ब्रजवासीहरूले गाउनुभयो, बर्हा पीडम नटवर बपु कर्णयो कर्णिकाराम बिभ्रतवास कनककपिसं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणं प्राविशद् गीतकीर्तिः भनेर भगवानको बारम्बार कीर्तिगान गर्नुपर्दछ। दुःख रूपलाई बिर्सेर ओहो भगवान कस्तो दिव्यमय हुनुहुन्छ, आज त्यो परमात्मालाई वन्दन गर्न, दर्शन गर्न, भोग लगाउन, छाक भोग अर्पण गर्न हाम्रो सौभाग्य प्राप्त भयो, अहो भाग्य प्राप्त भयो भनेर नाच्नु पर्दछ। भगवानको दर्शन जब पाइयो, मयूर मयूरी नृत्य मनोहर ओर परचरीको मार्मिक कलरव। अब मार्मिक पन्छीहरूको आवाज सुनाइ परेको छ। सबैले सोधी खोजी गरिरहेका छन् के भएको यो भन्ने आवाज सुनिन्छ। यो त आज भगवानको निवृत्त निकुञ्जमा झुलन महोत्सव भइरहेको छ। चारै दिशाहरूमा मर्कत मणिहरूले युक्त हुनुभएका असाध्यै राम्रा चन्दनादि सुगन्धित अत्तरहरूद्वारा सुसज्जित हुनुभएका, लगाएर सुगन्धित हुनुभएका चन्दनादि पुष्पादिहरूद्वारा भगवान राधा सहित झुलनी बिहारी प्रभु साह्रै प्रसन्न भइबक्सेको छ। त्यो देखेर सबैले उठेर वन्दन गरे, भगवानको उठेर स्तुति गरेका छन्। कसरी? तर मन एकाग्र ब्रह्ममय वस्तुमा अर्कोमा जाँदैन। उनीहरूले भने आँखा चिम्लेर ध्यान गर्नुपर्ने भगवानको, तर आँखा चिम्लिँदा पनि त्यो माथि वायुको वेग आउँछ आँखा चिम्लेको बेलामा, अथवा छोपिदिन्छ, भगवानको माङ्गल्यमय स्वरूपको दर्शन गर्न पाइँदैन। त्यसरी आँखा पनि बन्द नगरिकन युगौँ युगको मनोकामना पूर्ण भएको अनुभव गरेर बारम्बार त्यो परमात्माको स्तुति गर्दछन्। भगवान परमात्माको माङ्गल्यमय गानहरूको गान गर्दछन् र माङ्गल्यमय परमात्माको स्तुति गरेर माङ्गल्यमय गुणहरूको गान गर्छन्। देवीहरूले स्तुति गर्नुभयो, निराजन परमात्माको गर्नुभयो, वैकुण्ठनाथ परमात्माको स्तुति गर्नुभयो, मङ्गल गाउनुभयो र वनदेवीहरूले अनेक प्रकारका वनका फलहरू चढाएर राधा सहित झुलन बिहारी परमात्माको स्तुति गर्नुभयो। भगवानले वरद हस्त उठाएर राधा सहित श्रीकृष्ण चन्द्रदेव प्रभुले सबै योगी सन्त महामुनिन्द्र भक्तवृन्द देवाङ्गना र सम्पूर्ण गोपाङ्गनाहरूलाई आशीर्वचन प्रदान गरिबक्स्यो, अभय प्रदान गरिबक्स्यो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बरधारी। राधा कृष्णदेव भगवान की जय।